केपी शर्मा ओलीले महिलाको किडनी राखेको हुनाले महिलाहरूको बुद्धि हुँदैन, त्यसले उहाँको बुद्धि छैन, त्यो प्रायोजित हो। उहाँका कथित होइन, मैले त्यो खण्डन अहिले 10 दिन अगाडि गरिसकेँ मैले।
तपाईँले भनेको होइन।
यो उहाँका कथित साइबर सेनाले गरेको प्रायोजित सिर्जना हो। उहाँका चेलीबेटी जनतासँग लाज मान्नुपर्ने म यहीँबाट भन्छु। आफ्नै मानिसहरूलाई प्रायोजित समाचार छाप्न लगाउने अनि त्यो झुक्क्याएर जसलाई छाप्न लगाए उसले माफी मागिसक्यो, मैले होइन लाज मान्नुपर्ने। त्यो देशको प्रधानमन्त्रीले नेपाली जनताका सामु मुख देखाउन लाज मान्नुपर्ने।
हैट, दिनु त भयो तर अलि कडाइ दिनुभयो, अलिकता ढिलो भयो क्या। हो, केपी ओली लात्तले दिएपछि बाहिर निकालेपछि चाहिँ फेरि चाहिँ कडा दियो। अहिले चाहिँ मान्नुपर्छ है भीम रावललाई, कुरा सही हो, बराबर हो। केपी ओलीको किडनी आइमाईको र दुईटा किडनी हालेको हिसाबले केपी ओलीले दुईटा कुरा गर्छ, एउटा यता एउटा उता, हैन, राम्रो र नराम्रो र कामै नलाग्ने कुरा गर्छ आइमाई जस्तो। त्यसैले ऊ दिमागै नभएको हो। त्यो त म भन्दैन कि पुरै नेपालको जनता पब्लिकै भनिरहेछ त। त्यसलाई चाहिँ म लाइक गर्छु है भीम रावललाई, एक लाइक दिएँ ल।